गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पूर्व अध्यक्ष, पूर्व न्यायाधीश, सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष श्री युवराज सुवेदीज्यूमा म यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस देउराली बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार वरिष्ठ अधिवक्ता श्री रमेश कुमार रोकाज्यूमा हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन ऋण सहकारी संस्थाका सल्लाहकार वरिष्ठ अधिकारी साथ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री रक्षबहादुर राईका मगरज्यू, उपाध्यक्ष श्री हरिबहादुर श्रेष्ठज्यू, कृपया अगाडि आई व्यासको अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सचिव श्री दुर्गा बहादुर अछामी मगरज्यू, कोषाध्यक्ष श्री ईश्वर श्रेष्ठज्यू, कृपया जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य श्री दलबहादुर क्याप्छ्याकीज्यू, सदस्य श्री हरिबहादुर मगरज्यू, सदस्य श्री हरिबहादुर मगरज्यू, सदस्य शोभा लामा थापा मगर, सदस्य श्री शान्ता रोकाज्यू, सदस्य श्री शान्ता रोकाज्यू, लेखा समिति संयोजक सुशीला पौडेलज्यू।
सबैले ताली बजाएर।
हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निमित्त पाल्नुभएका देउराली सहकारी परिवारका आदरणीय सम्पूर्ण सेयर सदस्य महानुभावहरू, आदरणीय बचतकर्ताज्यूहरू, लगानीकर्ताज्यूहरू, पत्रकार साथीहरू तथा सम्पूर्ण शुभचिन्तकज्यूहरू, म सञ्चालक समिति सदस्यको हैसियतले यस संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक शीतल शीतल सहकारी अभिवादन, नमन, स्वागत व्यक्त गर्दछु।
महत्त्वपूर्ण घडीमा यो एउटा हाम्रो वार्षिकी रूपमा चाहिँ एक किसिमले भन्ने हो भने हाम्रो पर्वको रूपमा चाहिँ यो सम्मेलनमा अथवा सभामा मलाई पनि दुई शब्द बोल्ने जुन अवसर प्रदान गर्नुभएकोमा म यो कमिटीलाई धन्यवाद दिन चाहन्छु। भृकुटी मण्डपको चौरमा हामी 18-20 जना चाहिँ सहभागी भएर चाहिँ अब सहकारी संस्था खोल्नुपर्छ भन्ने हामी सरसल्लाह हुने क्रममा त्यतिखेर चाहिँ 25 जना चाहिँ यो दर्ता गर्नुको लागि अथवा यो संस्था दर्ता गर्नुको निम्ति अथवा स्थापना गर्नुको निम्ति चाहिँ 25 जना सदस्य अनिवार्य चाहिने रहेछ। त्यसमा हामी 25 जना पुर्याउनु पनि हामी बहुत मुस्किल भयो। आज सम्भवतः हामी सामु हुनुहुन्न ज्ञानबहादुर दलाली, एउटा सक्रिय एउटा को रूपमा रहनुभएको ज्ञानबहादुर दलाली, भोला दाहालज्यू हामी सामु रहनुहुन्न, अहिले हुनुहुन्न। उहाँलाई हामी श्रद्धा सुमन म गर्न चाहन्छु।
गत वर्ष चाहिँ हाम्रो जम्मा निक्षेप बापत रु 5,99,26,677 रुपियाँ 66 पैसा सङ्कलन गरेको छ। कर्जा लगानी तर्फ सम्बन्धमा चाहिँ संस्थाले आर्थिक वर्ष 79-80मा रु 5,49,81,006।
हार्दिक शुभकामना साथै यसै देउराली बचत सहकारी संस्थाको कल्याण होस्, धेरै फुलोस्, धेरै प्रगति गरोस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
अधिवक्ता शेरबहादुर राईका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। घरमा भित्रिन लागेको महान चाडहरू बडा दशैं, दीपावली, छठ पर्वको यहाँहरूलाई मेरो शुभकामना साथै साधारण सभा समापन लगतै ख्यातिप्राप्त कलाकारहरूबाट दमदार सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिने हुँदा यहाँहरूले भरमग्दुर मनोरञ्जन लिनुहोला भन्दै संस्थाको 25औं वार्षिक साधारण सभाको सफलताको कामनासहित मेरो छोटो मन्तव्य यही राख्दछु। जय सहकारी।
नियन्त्रण र व्यवस्थापनमा संस्था चलेको हुन्छ। हामीले यस संस्थाको विकास र विस्तारको लागि सबै खाले नीतिगत गतिविधि स्वच्छ, पारदर्शी, प्रविधि मैत्री, सदस्य मैत्री बनाउँदै सहकारिताको मर्म र भावना आत्मसात गर्दै अधिकतम प्रदर्शित गरिएको छ। यसको लागि यहाँहरूको सक्रिय सहभागिता र खबरदारीताले हामीलाई थप ऊर्जा दिनेछ। संस्थालाई यहाँसम्म ल्याउन यहाँहरूबाट प्राप्त सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै भावी दिनहरूमा पनि संस्थाको कारोबारलाई अझ स्वच्छ, पारदर्शी, प्रविधि मैत्री, सदस्य मैत्री बनाउँदै सदस्यहरूप्रति उत्तरदायी बनाउन यहाँहरूको निरन्तर सहयोग र सद्भाव सञ्चालक समितिलाई प्राप्त हुने कुरामा हामी विश्वास लिएका छौँ। साथै यस संस्थाको आर्थिक वर्ष 2079-80 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2080-81 को अनुमानित बजेट सहितको भावी कार्ययोजना यस सभाबाट पारित गरिदिन हुन अनुरोध गर्दै संस्था सञ्चालनको क्रममा आफ्नो तह र तब्काबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने संस्थाका शेयर सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति र अहोरात्र खटिनुहुने कर्मचारीहरू लगायत सम्बन्धित सबैमा सञ्चालक समिति हार्दिक धन्यवाद व्यक्त गर्दै संस्थाको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। जय सहकारी।
नेपाल सरकारको चार खम्बे नीति अनुसारको एउटा खम्बा भनेको सहकारी हो। तर अहिले सहकारीहरू जुन किसिमले धराशायी भइरहेका छन्, लडिरहेका छन्, जुन किसिमको एउटा अनियमितता गडबडीहरू देखिरहेको छ, त्यसबाट सबै चिन्तित हुनुपर्ने अवस्था र चिन्तित भएका पनि छन् र त्यो स्वाभाविक प्रक्रिया हो। म यहाँहरूलाई अलिकति थोरै कुराहरू के जानकारी गराउन चाहन्छु भनेको भने, सहकारी भनेको यो कुनै पनि नाफा कमाउने संस्था होइन भन्ने कुराहरू सबैले बुझ्नुपर्ने जरुरत छ। सहकारी भनेको को स्थापना कसरी भयो, सहकारीको सुरुवात कसरी भयो, सहकारीका उद्देश्यहरू के के हुन् भन्ने कुराहरू हामीलाई जान्न जरुरी हुन्छ।
सहकारी जुन संस्था छ यसको जुन चाहिँ स्लोगन छ कि समृद्धिको लागि उज्यालो भन्ने बित्तिकै समृद्धि हुनको लागि चाहिँ मान्छेहरूलाई के हुँदो रहेछ आजको युगमा हेऱ्यो भनेदेखि चाहिँ नि चाहे हामी पोलिटिक्स, संस्कृति, संस्कारका विकासहरू गर्न पनि फाइनेन्सियली मान्छेहरू चाहिँ नि समृद्ध भएनन्, फाइनेन्सियली मान्छेहरू स्ट्रङ भएनन् भनेदेखि मान्छेले अरू प्रगति गर्न सक्दो रहेनछ।
प्रवक्ता साथीहरूले भन्नुभयो कि हामीले सहकारीका जुन आदर्शहरू छन्, नियमहरू छन्, जुन कुरा चाहिँ पालना गर्नुपर्ने पद्धतिहरू हो, त्यो पद्धतिहरू पालना नगर्दाखेरि सहकारीले यस्तो अवस्था भोग्नु परेको हो।
यो 25 वर्षको स्थापना कालमा 25औं पटक चाहिँ साधारण सभा गर्नु भनेको संस्थाको एउटा नियमितताको र संस्थाको चाहिँ एउटा अनुशासन, सुशासन।
एक पैसा पनि लगानी गर्दैन भनेर मैले निकालेको थिएँ। मैले त्यो देखेर, त्यो हविगत देखेर अहिले मभन्दा अगाडिको वक्ताले भन्नुभयो, वास्तवमा के भने सहकारी चलाउँछु भन्ने मान्छेहरू चाहिँ अहिले जेलको छेडीमा कोही छन्, कोही सिंह जस्तो गर्जिएर पैसाको पोको लिएर मान्छेका चाहिँ खोजीमा हिँडिरहेका पनि छन्। र लगभग मैले एउटा देखेको थिएँ, एउटा ओरिएन्टल सहकारीको कुरो हो र त्यो सहकारीमा एउटा म उदाहरण म कहिल्यै पनि बिर्सिन्न। दुईटा अत्यन्त निम्न वर्गका मान्छेहरू विवाह हो। एउटा चाहिँ पशुपतिनाथमा लास जलाउने काममा श्रीमान लागे, श्रीमती त्यो लास ल्याउँदाखेरि पैसा जुन चाहिँ के अरे फाल्छन् त्यो बटुल्ने काममा लागेर उनीहरूले 25 लाख रुपियाँ जम्मा गरेर छ। त्यो पैसा त्यहाँ चाहिँ सहकारीले ब्याज दिन्छु भनेको लोभमा उनीहरूले त्यहाँ लगानी गरेका रहेछन् 25 लाख रुपियाँ र दुईटा छोराछोरी पढाउन भनेर उनीहरूले गरेका रहेछन्। ती छोराछोरीले कहिल्यै पढ्न पनि पाएनन् र श्रीमती अर्धसिल्ली भइन्, श्रीमान पनि त्यस्तै भएको अवस्थामा मैले देखेँ। यसरी घरबार उजाडिएका र मलाई विश्वास छ यो सहकारी संस्थाको थोरै छ पैसा, 2-3 करोड मात्रै छ, तर यसको अवस्था बचतकर्ताहरूलाई पैसा फिर्ता दिन सक्ने हैसियत छ, लगानीकर्ताहरूलाई लगानी गर्न पैसा दिने हैसियत राखेको छ।
र यसलाई अझै पनि वैज्ञानिक तरिकाले व्यवस्थापन गरेर यसलाई जोगाउनुपर्छ। र यो नगद लिने दिने मात्रै कुरा होइन, अरू कुराहरू पनि, सेवाको कुराहरू पनि छन्, धेरै कुराहरू छन् यो बचत सहकारीले गर्न सक्छ। यो एउटा हाम्रो फोरम हो र मलाई अति नै विश्वास लागेको हुनाले म आजैदेखि सदस्यता लिन्छु, मलाई आजैदेखिको हिसाब किताब होस् भनेर मैले भनेर घोषणा गरेको। र यो सहकारीको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु र यो व्यक्त गर्न पाउँदाखेरि म आफूलाई गर्व महसुस गरिरहेको छु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद अनि हजुरहरू सबैमा नमस्कार।
ताली बजाएर पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँको उच्च मूल्याङ्कन गर्दै यहाँलाई ज्येष्ठ सदस्यको कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। सम्पूर्ण सदस्यज्यूहरू ताली बजाएर सम्मान गरिदिनुहोला। भनाइसहित सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भरपूर मनोरञ्जन लिनुहुनेछ। यसको लागि यहाँहरू समक्ष म फेरि पनि आयोजक समितिकोबाट हार्दिक अनुरोध गर्दै यो आजको यो हाम्रो 25औं वार्षिक साधारण सभामा हामी आयोजकको तर्फबाट हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि युवराज सुवेदीज्यू, अतिथिज्यूहरू, हाम्रा सम्पूर्ण सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, कलाकार साथीहरू र हामीहरूको सबैभन्दा यो ग्राउन्ड सम्पूर्ण शेयर सदस्यज्यूहरू प्रति म देउराली बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षको हैसियतले म आयोजक समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक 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 आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम, यो मैले भनिराखेको छु, यो औपचारिक कार्यक्रम मात्रै यहाँ सम्पन्न हुनेछ। यो चाहिँ मैले आधिकारिक रूपमा समापन भएको घोषणा गर्दै यहाँहरू फेरि पनि अब यो हल सङ्गीतमय हुनेछ। साङ्गीतिक कार्यक्रमतर्फ यहाँहरू मनोरञ्जन दिन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।